सो हेलो साथीहरू, नमस्ते अनि धेरै धेरै स्वागत छ तपाईँ सम्पूर्ण साथीहरूलाई हाम्रो युट्युब च्यानलमा। र साथीहरू, अभियान लघुवित्त वित्तीय संस्था लिमिटेडले चालु आर्थिक वर्षको दोस्रो त्रैमासको अपरिष्कृत वित्तीय विवरण प्रकाशित गरेको छ र प्रकाशित विवरण अनुसार समीक्षा अवधिमा संस्थाको मुनाफा वृद्धि भएको देख्छौँ। र साथीहरू, उक्त विवरण अनुसार भने समीक्षा अवधिसम्ममा आइपुग्दा संस्थाले 1,54,84,000 रुपैयाँ खुद नाफा आर्जन गर्न सफल भएको छ। यो नाफा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 14.19% बढ्यो। गत वर्षको यही अवधिमा संस्थाले 1,38,92,000 रुपैयाँ खुद नाफा आर्जन गरेको थियो। चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा संस्थाको सञ्चालन मुनाफा भने 72.37%ले बढेर 60,91,000 रुपैयाँ पुगेको छ। गत वर्षको यही अवधिमा भने संस्थाको सञ्चालन मुनाफा 2,20,51,000 रुपैयाँ रहेको थियो। त्यसैगरी दोस्रो त्रैमासमा आइपुग्दा संस्थाको खुद ब्याज आम्दानी पनि 18.99%ले घटेर 4,40,58,000 रुपैयाँ पुगेको छ। ब्याज आम्दानी र सञ्चालन मुनाफा घट्दा पनि गैर सञ्चालन मुनाफाका कारण कम्पनी नाफामा देखिएको हो। समीक्षा अवधिका संस्थाले 1,75,00,000 रुपैयाँ गैर सञ्चालन मुनाफा कमाएको छ। गत वर्ष कम्पनीको यस्तै मुनाफा थिएन। यस्तै भने संस्थाको चुक्ता पुँजी 25 करोड रुपैयाँ र जगेडा कोषमा 4,97,69,000 रुपैयाँ रहेको छ। रिजर्भको आकार गत वर्षको यसै अवधिको तुलनामा 125% बढेको छ। समीक्षा अवधिमा संस्थाको वार्षिकृत प्रतिसेयर आम्दानी इपिएस बढेर 12 रुपैयाँ 38 पैसा पुगेको छ भने संस्थाको प्रतिसेयर नेटवर्थ 119 रुपैयाँ 51 पैसा रहेको छ। साथीहरू, अभियान लघुवित्तको नाफा 14%ले बढेको छ र रिजर्भमा 125%को छलाङ हामी देख्न सक्छौँ यो रिपोर्टबाट। यो त थियो अभियान लघुवित्तको बारेमा जानकारी। यस्तै यस्तै जानकारीको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अहिले बिदा हुन चाहन्छु।